गाउँपालिकाका प्रमुख श्री कुमार अनुरोध गर्न चाहन्छु।
मिल्छ। हो र?
उहाँलाई साथ दिनुको लागि समस्त विशेष अतिथि अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
अहिले ठिक छ?
हाम्रा कम्पनीका अध्यक्षज्यू, धरान शाखा प्रमुखज्यू लगायत
ठाउँै त्यस्तो छ, के गर्नु?
ठाउँ त राम्रो छ, ठाउँलाई दुख नदिनु है।
सञ्चालकज्यू जोरदार तालीले यस उद्घाटन समारोहको गरिमा बढाइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अरे यो के हो यो फेरि?
भाइ।
यसै गरी रिबन काटेर यो
रिबन काट्दा एकछिन वेट गरेर काटिदिनुहोस् ल।
सर, बिस्तारै सर।
फिटनेसको उद्घाटनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
एकछिन राखेर अध्यक्ष थोरै ल।
र कुनै पटक जोरदार उद्घाटनको गरिमा बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँ सँगसँगै सम्पूर्ण महानुभावहरूलाई यो फिटनेस कम्प्लेक्सको अवलोकनको लागि म भवनतर्फ ध्यान आकर्षण गराउन चाहन्छु र तत्पश्चात हाम्रो कार्यक्रम पुनः अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
हानिदिउँ सर, हानिदिउँ, हानिदिउँ, हानिदिउँ।
अब यहाँ लिस्ट बनायो, सबै सिधै।
64 सालदेखि डिमान्ड
हुँदो रहेछ नि त माग्दाखेरि।
ठुलो रहेछ।
यस्तो पनि हो, जस्तो हामीले चाहिँ अब अहिले ऱ्याक मात्रै राखिदिउँ, अब भेटरबासीले लिएर यो ऱ्याकमा जे राख्नु पनि सक्यो है, जे राख्दा पनि हुन्छ। यहाँको विशेष विशेष छ नि, त्यो कुरा लिएर थप्प थप्प राख्ने हो कि होइन। हामीले इम्पोर्टेड भन्दा पनि यहीँको लोकल चिजहरूलाई चाहिँ हामीले ठाउँ दिने हो कि। होइन।
अब अवलोकन पश्चात आफ्नो स्थानमा।
अहिले अलिकति नारा बदली गर्नुपर्छ जस्तो लागिरहेछ।
ए।
कस्तो भनेदेखि अब चाहिँ सहरदेखि पहाडसम्म,
हजुर। हजुर।
भनौँ न गाउँसम्म, अब भेडेटारदेखि उहाँको आफ्नै जन्म जिल्ला घोडेटारसम्म भन्ने नारा पो लगाएर त्यतातिर लानुपर्छ कि जस्तो लागिरहेछ र सुरुवात पनि भएको जस्तो लाग्छ मलाई चाहिँ।
गाउँसम्म पनि, हजुर।
रमाइलो लागेको छ।
हस् हस्।
धन्यवाद।
अब तपाईँ एउटा होटल व्यवसायी होइन, होटल व्यवसायीको हिसाबले कस्तो लागिरहेछ? जस्तो तपाईँकै घर आँगनमा चाहिँ बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीले चाहिँ एउटा डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याएको छ होइन, तपाईँहरूलाई कतिको सुविधा भएको महसुस भइरहेछ?
हजुर, एकदम नमस्कार। म होटेल अरुण टपको प्रोप्राइटर। बराह ज्वेलरीले यहाँ जुन हामीहरूले नै सुझाव सल्लाह दिएर हाम्रै सुविधाको लागि मात्रै नभएर यहाँ आउनुहुने जति पनि आगन्तुक पर्यटकहरू हुन्छ, हामीसँग नभएको चिजहरू पनि यहाँ चाहिँ सबै कुरो उपलब्ध हुन्छ भनेर हामीहरूले चाहिँ यो हामीहरूलाई सुझाव सल्लाह दिएर उहाँहरूले चाहिँ हाम्रै निमन्त्रणामा यहाँ खोल्नु भएको छ। एकदम हामी भेटारवासी खुसी छौँ सबैजना, त्यही खुसी नै सुन्न पाइएको छ। यही भन्दै।
व्यवसायले कुनै पनि व्यवसाय विस्तार गर्ने विषय।
होइन, हजुरको परिचय एकचोटि भनिदिनु न, यो त अनलाइनको लागि हो सर।
एकदम। म गङ्गा कालीकोटे, ग्रुप अफ बराह बिजीको म सिइओ। अहिले म धरान ब्रान्चमा छु र कुनै पनि व्यवसायले व्यवसाय विस्तार गर्ने कुराहरू जब हामी थाहा गर्छौँ, यो व्यवसायकै लागि हुन्छ। तर विशेष गरेर भेटार र यो चाहिँ एउटा पर्यटकीय स्थल र पर्यटकीय क्षेत्रमा चाहिँ बराह, ग्रुप अफ बराह चाहिँ किन आयो भन्ने हिसाबले यहाँहरूले जुन कुरा गर्नुभएको छ, प्रश्नमा चाहिँ मैले के भन्न चाहन्छु भने यो त्यसै पनि चाहिँ एउटा सातौँ गन्तव्यको रूपमा चाहिँ यो ठाउँ चाहिँ एउटा नेपालमा परिचित ठाउँ र त्यसमा पनि अब म्याक्सिमम् हाम्रो ग्राहकहरू र शुभचिन्तकहरू चाहिँ धनकुटा जिल्लावासी पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि धनकुटा जिल्लावासी र यहाँको ग्राहकहरूलाई पनि हामीले चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यबाट नै हामीले यो बराह ज्वेलरी इन्डस्ट्री प्रालि होइन, ग्रुप अफ बराहको चाहिँ 25th एनिभर्सरीको अवसरमा चाहिँ हामीले यो धनकुटामा चाहिँ एउटा शाखा चाहिँ विस्तार गर्ने जुन चाहिँ सवालमा हामी चाहिँ धनकुटामा आएका हौँ।
यो अलिकति त्यो फुलबारी रिसोर्ट पनि भनिदिनु सर अलिकति।
फुलबारी रिसोर्टको कुरामा चाहिँ हामीले जस्तो नाम्चेमा हाम्रो 7 रोपनीभन्दा बढी चाहिँ जग्गा छ। त्यसमा चाहिँ हामीले चाहिँ आगामी दिनमा चाहिँ यो तपाईँको चाहिँ फुलबारी बराह फ्लावर गार्डन एन्ड होमस्टे भनेर चाहिँ हामीले त्यहाँ चाहिँ फेरि अर्को प्लान चाहिँ हामी लिएर हामी धनकुटामा फेरि पनि आउँदैछौँ र त्यो प्रक्रिया, त्यो प्रोसेसहरू चाहिँ हाम्रो चाहिँ जारी छ।
यहाँहरूले ठुलो योगदान।